स्ट्रक्चरमा चाहिँ atoms are located at the corners of the cube and one atom at the center of the each face भनेको हो। अनि निकेल एन्ड भर्सलाइट इलिमेन्ट भनेको चाहिँ यो चाहिँ डिफ्रेन्ट फङ्सन र एक्टिभिटिज हुन्छ and with alloy with most metal। अनि nickel appearance lustrous, metallic and silver with a gold tinge भने त्यहाँ सिल्भर जस्तो कलरको एउटा गोल्ड टिङ देखाएको छ ट्युब। अनि अर्को स्लाइडमा चाहिँ प्रपर्टिज अफ निकेल एलोय भनेको छ। निकेल एलोयको चाहिँ extensively use because of their corrosion resistance, high temperature strength and their special magnetic and thermal expansion properties भनेको छ। यसमा चाहिँ लो कोफिसियन्ट अफ एक्सपान्सन हुन्छ अनि हाई टेम्परेचर स्ट्रेन्थ गर्न सक्ने क्यापेबिलिटी हुन्छ। अनि एउटा इक्जाम्पल भनेको चाहिँ nickel chromium iron alloys combine भएर चाहिँ एउटा इलिमेन्ट प्रड्युस भयो भने चाहिँ त्यसले चाहिँ अक्सिडेसनलाई रेसिस्ट गर्न सक्ने र हाई टेम्परेचर कोरोसन भएको हुन्छ। अनि the composition of this alloy is typically 30 to 35% in nickel, 19 to 23% chromium and 39.5% iron हुन्छ। अनि त्यसपछि यसको special purposes of nickel alloy भनेको चाहिँ इलेक्ट्रिक रेसिस्टेन्स एलोय अनि copper nickel alloy for heating cable अनि thermocouple alloys for sensor and केबलहरूमा यसको युज हुन्छ। अनि एप्लिकेसन अफ निकेल एलोय भनेको चाहिँ एयरक्राफ्ट ग्यास टर्बाइनमा यो युज हुन्छ, किनकि यो लो कोफिसियन्ट अफ एक्सपान्सन अनि यसमा चाहिँ हाई रेसिस्टेन्स, हाई हिट रेसिस्टेन्सलाई चाहिँ एब्जर्ब गर्न सक्ने क्यापेबिलिटी हुनाले चाहिँ एयरक्राफ्ट ग्यास टर्बाइनमा युज गरिन्छ। अनि स्टिम टर्बाइन पावर प्लान्टमा अनि मेडिकल एप्लिकेसनहरूमा, nuclear power systems and chemical and petrochemical इन्डस्ट्रिजहरूमा, किनकि केमिकल इन्डस्ट्रिजहरूमा चाहिँ हाई रेसिस्टेन्स अफ कोरोसनको लागि चाहिँ केमिकलहरूको लागि चाहिँ यसलाई युज गरिन्छ। अनि हिटिङ एन्ड रेसिस्टेन्स पार्ट अनि अटोमेटिक स्पार्क प्लग अनि पावर केबलहरूमा पनि गरिन्छ, किनकि यो लो कोफिसियन्ट अफ एक्सपान्सन हुने अनि हिटलाई एब्जर्ब गर्न सक्ने क्यापेबिलिटी हुनाले चाहिँ पावर केबलहरूमा युज गरिन्छ। अनि सम निकेल एलोइज विथ इक्जाम्पलहरू पनि छ। रफ निकेल भनेको छ, यो चाहिँ use in chemical industry for its corrosion resistance अनि also use for its properties in shielding against electromagnetic interference and transducer। अनि दुई नम्बरमा भनेको छ निकेल आइरन एलोय भनेको छ। These are uses soft magnetic material as glass to metal seals and as material with defined thermal expansion properties भनेको छ। अनि तिन नम्बरमा चाहिँ निकेल कप्पर एलोय भनेको छ। These are highly resistant to corrosion by alkaline solutions, non oxidizing salts भनेको छ। अनि चार नम्बरमा चाहिँ निकेल मोलिब्डेनम एलोय भनेको छ। These are highly resistant to reducing acids in the absence of oxidizing ion भनेको छ। अनि पाँच नम्बरमा चाहिँ निकेल क्रोमियम एलोय भनेको छ। These are the characteristic by their high resist to corrosion at both normal and high temperature, good high temperature strength and high electric resistance भनेको छ। यो चाहिँ सम निकेल एलोयको इक्जाम्पल छ। यति नै छ मेरो। केही क्वेसनहरू भयो गर्न सकिन्छ, मैले जानेको एन्सर दिन्छु। सर।
भन।
मेरो प्रेजेन्टेसन सिद्धियो सर।
सकियो? ल अर्को।
हजुर।
अर्को साथीलाई भन अब कसको।
शर्मिला, तिमी भिसिआर होइन?
हजुर सर।
को कोलाई भनेको थिएँ मैले? ल पिक गरेर ल।
मैले नोट गरेको थिइनँ, विवेकसँग छ क्या अलि। विवेक भन न।
होइन, मसँग त कहाँ हुने, अस्ति मेरो क्लासको के त लाइन गएर अनि मैले जोइन नगरेको हो नि त, त्यही बेला सरले भन्नुभएको थियो, मैले त थाहै छैन।
मैले त तिमी छौ भनेर मैले नोटै गरेको थिइनँ।
होइन, म त्यो बेला।
तिमीहरूसँग नोट त्यो छैन भने त्यो पहिलाको भिडियो रिभ्यू गरेर को कसको हो हेर।
सर म एकपटक हेर्छु, म हेरेर यता आउँछु है त एकपटक।
त्यो को रेडी छ ल अर्को प्रेजेन्टर आऊ।
विकास बुवा र विक्रम गौतम हो क्या सर? के के कुन कुन हो चाहिँ थाहा छैन, तर उनीहरू दुईजनाको थियो क्या।
सर मेरो चाहिँ कोबाल्टको थियो।
ल सुरु गरेर रेडी छ भने।
इन्द्र सेयर अफ गर त एकपालि।
यो पहिलाको प्रेजेन्टेसन अफ गर न।
साउन्ड आएन। प्लिज। विक्रम
म्युट छन्।
विक्रम गौतम म्युट छौ कि?
अहिले आयो? हेलो हेलो।
सुरुबाट गर त।
आयो ल।
मेरो पार्टमा चाहिँ cobalt alloys properties and its application छ। अनि सुरुमा चाहिँ कोबाल्टको बारेमा थोरै इन्ट्रोडक्सन छ। कोबाल्ट चाहिँ 1739मा जर्ज ब्रान्डिटले डिस्कभर गरेका थिए, जुन चाहिँ जर्मन वर्ड कोबाल्टबाट डिस्कभर राखिएको, अनि जसको मिनिङ चाहिँ एभिल स्पिरिट हो, जुन चाहिँ यसको कलर र ब्लिस्टर एपियरेन्सले गर्दा भएको। अनि cobalt is lustrous silvery blue and non ferrous metal. यसको इम्पोर्टेन्ट ओर डिपोजिटहरू क्यानाडा, अस्ट्रेलिया, ब्राजिल र कङ्गोमा छ। अनि यसको कमन ओर, कोबाल्टको कमन ओर भनेको चाहिँ एरिथाइट ओर, क्यालोराइट ओर अनि कोबाल्टाइट ओर हो। अनि when we talk about the properties of cobalt metal, it is brittle, hard and non magnetic ferrous metal with lustrous silver blue color. अनि यसको स्ट्रक्चर चाहिँ हेक्सागोनल क्लोज प्याक छ। अनि यसको density 8.9 gram per cc, melting point 1495 degree Celsius अनि बोइलिङ पोइन्ट चाहिँ 2927 degree Celsius छ। अनि यसको elastic modulus of tension 210 giga pascal अनि कम्प्रेसन चाहिँ 183 गिगा पास्कल छ। अनि it does not catches fire but burn slowly with oxygen. अनि अक्सिजनसँग बर्न भएपछि चाहिँ ग्रिन कलरको लेयर फर्म गर्छ, जुन चाहिँ अक्सिडेसनको कारणले गर्दा भएको, जुन चाहिँ तलको लास्टको फिगरमा छ। अनि एलोय अफ कोबाल्टको बारेमा कुरा गर्दा चाहिँ when we mix cobalt with other different types of element, among which at least one is metal such as chromium, manganese, nickel अनि tungsten, cobalt of alloy form हुन्छ। यसमा चाहिँ क्रोमियमको मेन फङ्सन भनेको चाहिँ वेयर रेसिस्टेन्ट गर्न हेल्प गर्छ।
अनि म्याङ्गनिजले चाहिँ हार्डनिङ एबिलिटी इन्क्रिज गर्दछ। निकेलले चाहिँ त्यसको टेम्परेचरहरूमा, हाई टेम्परेचरहरूमा युज गर्दा त्यसको हाई टेम्परेचर फटिगहरू हुनुबाट प्रोटेक्ट गर्दछ। अनि कोबाल्ट एलोय चाहिँ फर्स्ट कोबाल्ट एलोय डिस्कभर गरेको चाहिँ एलेन वुड हाइनेसले हो, जुन चाहिँ एराउन्ड 1900मा भएको थियो। अनि यसको नाम चाहिँ सेटेलाइट एलोय राखिएको थियो। अनि एलोयहरू के अरे बनाउनुको मेन कारण चाहिँ त्यसको फिजिकल र chemical properties such as magnetism, strength अनि हाई टेम्परेचर वर्किङ क्यापेसिटीहरू इन्क्रिज गर्नको लागि हो। अनि मेनली कोबाल्ट बेस्ड एलोयहरूको प्रपर्टी भनेको non ferrous, wear resistant, corrosion resistant and stable at high elevated टेम्परेचरहरू हो। अनि आउँछ टाइप्स अफ कोबाल्ट एलोय। कोबाल्टको चाहिँ मेनली फाइभ टाइप्स छ, जुन चाहिँ heat resistant alloy, wear resistant alloy, corrosion resistant, prosthetic alloy र सुपर एलोय हो। हामीले चाहिँ यसमा चाहिँ हिट रेसिस्टेन्ट, वेयर रेसिस्टेन्ट अनि कोरोजन रेसिस्टेन्ट मात्र पढ्छौँ। अनि हिट रेसिस्टेन्स भनेको हाई टेम्परेचरलाई विथस्ट्यान्ड गर्न सक्छ। अनि वेयर रेसिस्टेन्ट एलोय चाहिँ डिफ्रेन्ट टाइप अफ वेयरहरू सच स्लाइडिङ वेयरहरू रेसिस्ट गर्छ। अनि कोरोजन रेसिस्टेन्टले चाहिँ ग्याल्भेनिक कोरोजन अनि अरू टाइप अफ कोरोजनहरू चाहिँ प्रिभेन्ट गर्छ। प्रोस्थेटिक एलोय भनेको चाहिँ मेडिकल फिल्डमा युज हुन्छ, जुन चाहिँ इम्प्लान्टहरूको रूपमा युज गरिन्छ। अनि सुपर एलोय भनेको चाहिँ जसको चाहिँ एकदम धेरै मेकानिकल स्ट्रेसिङ भनेको टेन्सन, त्यसपछि हाई टेम्परेचर फटिगहरू हुनुबाट बचाउनुमा हेल्प गर्नेवाला चाहिँ युज हुन्छ सुपर एलोयमा चाहिँ। अब हिट रेसिस्टेन्ट एलोय भनेको चाहिँ cobalt based alloy which are design to resist the high temperature strength and thermal fatigue भयो। अनि they are mainly compose of copper which is about 35 to 40%, chromium 20 to 23%, nickel 10 to 22% अनि टङ्स्टेन 5 to 10% हुन्छ। अनि स्मल एमाउन्टमा चाहिँ कार्बन र आइरन हुन्छ, जुन चाहिँ त्यसको कन्डक्टिभ र हार्डनिङ क्यापासिटीलाई इन्क्रिज गर्न हुन्छ, युज हुन्छ। अनि हिट रेसिस्टेन्ट यो कोबाल्ट एलोय चाहिँ धेरै महँगो भएको कारण जहाँ निकेल बेस्ड सुपर एलोयहरूले हाई टेम्परेचर विथस्ट्यान्ड गर्न सक्दैन त्यहाँ मात्र युज गर्ने गरिन्छ। अनि यसको इक्जाम्पल भनेको L605, N155हरू हो। अनि अर्को छ wear resistant alloy। They are the cobalt based alloy which are design to resist the abrasive wear, sliding wear and erosive wear। अनि they are यसको कम्पोजिसन चाहिँ cobalt 40 to 45%, chromium 25 to 30%, tungsten 2 to 15% हो। अनि small amount of iron, nickel, molybdenum and carbon हुन्छ। अनि यसको इक्जाम्पल भनेको satellite alloy, tri steel alloy and Tribe alloy हो। अनि यिनीहरू यो वेयर रेसिस्टेन्ट एलोयहरू चाहिँ मेनली आउटर स्पेसमा युज हुनुको कारण भएर त्यसलाई सेटेलाइट एलोय भनिएको। अनि अर्को छ corrosion resistant alloy। Corrosion resistant alloy भनेको चाहिँ cobalt based alloy design to resist the aqueous corrosion and chemical corrosion अनि अरू ग्याल्भेनिक कोरोजनहरूमा पनि युज हुन्छ। अनि यसको कम्पोजिसन भनेको चाहिँ cobalt 40 to 60%, nickel 10 to 35%, chromium 20 to 25% अनि मोलिब्डेनम 5 to 10% हुन्छ। अनि स्मल एमाउन्टमा कार्बन, आइरन र टङ्स्टेन पनि हुन्छ। अनि यसको इक्जाम्पल चाहिँ A961M, F500, F75 हो। अनि एएसटिएम भनेको के अरे उस American Standard for Trade and Metals भन्छ, जुन चाहिँ जसले चाहिँ यो नामहरू राखेको। अनि प्रपर्टिज अफ कोबाल्ट एलोयको बारेमा भन्दा चाहिँ cobalt alloys are generally wear resistant, hard resistant and corrosion resistance भइहाल्यो। अनि cobalt based alloys are extremely hard as well as ductile हुन्छ। अनि cobalt alloys have superior thermal resistant and are weldable easily। अनि टङ्स्टनले गर्दा चाहिँ यसको वेल्डिङ क्यापासिटी इन्क्रिज गरेको हुन्छ। अनि cobalt based alloys have higher boiling point than that of nickel based alloy and iron based alloy भइहाल्यो। अनि एप्लिकेसनको कुरा गर्दा चाहिँ cobalt is use for the preparation of cemented carbide। Cemented carbide भनेको चाहिँ hard metal use for coating हो, जुन चाहिँ हाम्रो उसहरूमा पनि राखिएको हुन्छ, के अरे सेन्डिङ मसिनहरूमा पनि स्मल एमाउन्टमा युज भएको हुन्छ। अनि cobalt is use as a major component in nickel based super alloy। अनि अर्को छ यो चाहिँ कारमा एयरब्याग्स इन कार अनि different part of jet engine, gas turbine, aerospace, automotive and industrial equipment use गरिन्छ त्यसको हाई टेम्परेचर रेसिस्टेन्सको कारण अनि वेयर रेसिस्टेन्स प्रपर्टीको कारण। अनि cobalt based alloys are use in biomedical field as an implants for the joints, bone joints, hip जोइन्ट्सहरूको हिप जोइन्ट्सहरूको रिप्लेसमेन्टको युजमा यसलाई युज गरिन्छ। अनि अर्को भनेको चाहिँ cobalt based alloys are used for absorbing shock and vibration in cutting tools such as drill bits, cobalt के अरे pro cobalt holes, excavator etcetera. अनि अर्को भनेको चाहिँ यो फिगरहरू छ जुन चाहिँ डिफ्रेन्ट फिल्डहरूमा युज भएको छ। सर यति है मेरो प्रेजेन्टेसन चाहिँ।
सकियो? ल, कोबाल्टको बारेमा के क्वेसन छ भने सोध। त्यति बेलासम्म अर्को रेडी भएर बस, अर्को टिम।
सर मेरो प्रेजेन्टेसन त्यति है।
ल ल, नेक्स्ट। भिसिआर।
सर, एल्युमिनियम एलोइजको अमित रहेछन् के अरे, यहाँ मिटिङमै छैनन् तिनी। अनि म्याग्नेसियम एलोइजको चाहिँ प्रदीप थिए, प्रदीप छन् कि नै?
अनि अर्को?
शर्मिला, के अरे सुशान्त छन्, सुशान्तलाई भन्नु एकचोटि।
सुशान्तको टाइटेनियम एलोइज छ। सुशान्त।
हेलो, मेरो आवाज आइरहेछ त?
आइरहेछ बाबु, ल सुरु गरौँ।
मेरो स्लाइड आएछ सर?
स्लाइड आएछ, थर्ड स्लाइडमा छ। ल ल ठिक छ।
मेरो नाम चाहिँ सुशान्त गौतम भयो के अरे है, सबैलाई थाहा छ। मैले चाहिँ आज यो टाइटेनियम एलोयको चाहिँ प्रेजेन्टेसन गर्दैछु। सुरुमा चाहिँ नि टाइटेनियम एलोयको डिफिनेसनबाट सुरु गरौँ। Titanium alloy is light weight, high strength, low corrosion, tightly packed hexagonal lattice which structural metal is stable up to 882 degree Celsius भयो है। यो चाहिँ मैले चाहिँ यहाँनिर सानो टाइटेनियमको चाहिँ नि यसको चाहिँ नि एटोमिक वेटहरू, बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्टहरू यहाँ एउटा सानो रूपमा चाहिँ डिटेलमा राखेको छु। अनि titanium belong to chemically active metal and is with high corrosion and resistance because of the thin layer, जुन चाहिँ 5 to 6 न्यानोमिटरको हुन्छ। यसको चाहिँ नि थिन लेयर चाहिँ नि TiO2बाट बनेको हुन्छ। यसले चाहिँ नि सर्फेसको सर्फेस लिमिट गर्छ, direct contact with the metal corrosion, metal कोरोजनबाट रोक्छ यसले चाहिँ नि है। अनि यसको चाहिँ नि मेकानिकल प्रोपर्टिज, मैले मेकानिकल प्रोपर्टीमा चाहिँ नि यो सानो सानो एउटा डायग्राम जस्तो छ। यसमा चाहिँ नि हामीले ठ्याक्क टाइटेनियम भन्ने बित्तिकै हामीले के देखिन्छ भन्दाखेरि हाई कोरोजन रेसिस्टेन्स अनि बायोकम्पेटेबल मेटेरियल अनि non magnetic properties, low specific gravity, high specific strength। यति चाहिँ हामीले टाइटेनियम भन्ने बित्तिकै यति चाहिँ नि ठ्याक्क हामीले थाहा पाइने रहेछ। त्यही भएर मैले यो डायग्राम चाहिँ यहाँ राखेको छु। अनि Titanium alloy are the metal which contain the mixture of titanium and other chemical element भयो। Such alloy have high tensile strength, toughness even at the extreme temperature, and they are light in weight, have extraordinary corrosion resistance and the ability to withstand the extreme temperature. अनि titanium alloy has excellent mechanical properties and adherent TiO2 layer। यो TiO2 layer मैले अघि भनेको थिएँ। यो layer on the surface provide excellent resistance to the corrosion and contamination below the 535 degree Celsius, and above this temperature the oxidation film breakdown and the small atoms such as carbon, oxygen, hydrogen and nitrogen make titanium brittle. अनि अर्को छ टेन्साइल स्ट्रेन्थ। टेन्साइल स्ट्रेन्थ चाहिँ commercially prepare titanium has tensile strength ranging from 275 to 590 MPa, and the strength is controlled primarily through the oxygen content and iron content. The higher the oxygen and iron content, the higher the strength will be. अनि specific strength of titanium alloy is superior to other metallic material in the temperature range up to 600 degree Celsius. यहाँ मैले चाहिँ नि ग्राफिकल रिप्रेजेन्टेसन देखाएको छु, जुनमा चाहिँ नि commercially pure titanium alloy अनि aluminium alloy, magnesium alloy, steel nickel alloy र टाइटेनियम एलोयको चाहिँ नि हामीले स्पेसिफिक स्ट्रेन्थ चाहिँ नि हामीले कम्पेयर गर्न सक्छौँ। अनि टेन्साइल स्ट्रेन्थ हेर्दाखेरि चाहिँ नि यो चाहिँ नि लगभग स्टिलसँग चाहिँ नि लगभग सेम नै हुन्छ, तर सेम भए तापनि स्टिल चाहिँ नि स्टिलभन्दा 40% यो लाइटर हुन्छ। त्यही भएर टाइटेनियम एलोय चाहिँ नि मोस्टली प्रिफर गरिन्छ। अनि एल्युमिनियम एलोय भन्दा नि यो एकदम ट्वाइस, एल्युमिनियम एलोय भयो, म्याग्नेसियम एलोय भयो, यिनीहरूभन्दा ट्वाइस एज स्ट्रङ हुन्छ, तर यो चाहिँ नि 60% चाहिँ नि अलिक हेभियर हुन्छ एल्युमिनियम र एल्युमिनियम एलोयको कम्पेरिजनमा गर्दाखेरि। अनि हाई टेम्परेचर क्यारेक्टरिस्टिक हेरौँ। हाई टेम्परेचर क्यारेक्टरिस्टिकमा हेर्दाखेरि चाहिँ हामीले commercially pure titanium is stable for use up to the temperature range approximately 300 degrees Celsius due to its specific strength, creep resistance and other properties. On the other hand, titanium alloy exists higher strength in temperature range up to approximately 500 degrees Celsius. अनि लो टेम्परेचर क्यारेक्टरिस्टिक भयो। Neither commercially pure titanium or commercially pure titanium nor its alloy become brittle even at the extremely low temperature. In particular, commercially pure titanium and Ti5Al 2.5 SN EL1। यो चाहिँ मैले एउटा इक्जाम्पल लेखेको छु, which can be even use at 4.2 degree Kelvin, that is 269 degree Celsius. अनि अर्को छ फटिग क्यारेक्टरिस्टिक। फटिग क्यारेक्टरिस्टिकमा चाहिँ फटिग स्ट्रेन्थ, यो फटिग स्ट्रेन्थ चाहिँ हामीले साइकलमा मेजर गरिन्छ। मैले चाहिँ 107 साइकल लेखेको छु यहाँ। Is roughly equivalent to 50% of the tensile strength, and welding does not cause a significant decline in fatigue strength. In addition, even in the sea water, both commercially pure titanium and titanium alloy exhibits almost no decline in fatigue strength भयो। अनि अर्को छ toughness. The fracture toughness of the titanium alloy ranges from 28 to 108 MPa. यो डट होइन है, slash m comma 1/2 हो, is in negative correlation with the tensile yield strength. Fracture toughness is represent to the microstructure, and thus fatigue toughness is higher in the material with a circular structure. अब यहाँ छ uses of titanium alloy. Titanium alloy are commonly and readily available engineering metal that compete directly with the stainless steel and stainless and especially steels, copper alloy, nickel based alloy and composites भयो। Titanium alloy is extensively used for aerospace, industrial, consumer application. अनि in addition to the aircraft engine and airframe, titanium is also used for following application: chemical and petroleum production, hydrocarbon production and processing, power generation, nuclear storage, pollution control. यो पोल्युसन कन्ट्रोलमा कसरी युज हुने रहेछ भन्दाखेरि चाहिँ के अरे यो चाहिँ नि रिसाइकल हुने रहेछ। यो चाहिँ रिसाइकल गर्नु मिल्छ हामीले।
रिसाइकल गर्न मिल्ने भएपछि त पोल्युसन कन्ट्रोल हुने भयो। अनि ore leaching and metal recovery, navy ship and component, navy ship and component किन भन्दा यसमा चाहिँ हाई कोरोजन रेसिस्टेन्ट हुन्छ। हाई कोरोजन रेसिस्टेन्ट हुने बित्तिकै यो चाहिँ प्रोपेलरहरूमा युज हुने भयो। Automotive component, food and pharmaceutical processing, recreation and sports equipment, अनि medical implant, surgical devices as well as other devices। अनि यो चाहिँ नि हामीले देखिरहेको एउटा हामीले ब्रान्डको नाम भनौँ के अरे फरारी भयो, यो पोर्चेहरू भयो, यिनीहरूको गाडी छ नि, यिनीहरूको गाडी पनि टाइटेनियम एलोयबाटै युज हुने रहेछ। यो चाहिँ स्टिलभन्दा चाहिँ एकदम स्ट्रङ हुन्छ। मैले भनिसकेँ it is 40% lighter अनि स्ट्रङ पनि उति नै हुन्छ। तर यसको लिमिट्स, तर यो स्ट्रङ भए तापनि यसको लिमिट छ केही। त्यो लिमिट चाहिँ नि केले गर्दा भएको भन्दाखेरि हाउ एउटा लिमिट केले गर्दा भएको भन्दाखेरि चाहिँ the high cost of the both raw material and processing limit। यसको चाहिँ नि बोथ हाई कस्ट छ, बोथ र मेटेरियल पनि एकदम महँगो छ अनि प्रोसेसिङ लिमिट पनि एकदम गाह्रो छ। त्यही भएर युज अफ यसको लिमिट, यसको चाहिँ नि यो चाहिँ लिमिट भएको छ कुनमा भन्दा military application, aircraft, spacecraft, military devices अनि connecting rod on especially sports car भनिहालेँ मैले, sports car and premium sports equipment भनिहालेँ। यो चाहिँ नि जस्तै इक्जाम्पल दिइहालेँ मैले, फरारी भयो, पोर्चे भयो, यिनीहरू चाहिँ म एकदम गाडीहरू महँगो हुने कारण चाहिँ यही टाइटेनियम एलोय युज गरेर बनाइएको हुन्छ। अनि कन्ज्युमर इलेक्ट्रोनिक्स भयो। अनि लास्टमा चाहिँ नि मैले यहाँ कुनै थोरै के अरे इक्जाम्पलहरू लेखेको छु। अनि त्यसको चाहिँ प्रिफर प्रोपर्टी र एप्लिकेसन कुनमा स्पेसिफिक टाइटेनियम एलोय, अनि त्यसको चाहिँ नि एउटा प्रिफर प्रोपर्टी कुन प्रोपर्टीको लागि युज गरिन्छ अनि कहाँ युज गरिन्छ भनेर मैले यहाँ लेखेको छु इन पाँचवटा। अनि मेरो तर्फबाट चाहिँ यति नै।
यतिको यो एलोयहरूमा चाहिँ यति क्राइटेरियाहरू चाहिँ तिमीहरूले थाहा पाउनुपर्छ है। अब नेक्स्ट।
अब चाहिँ राजेशको अडियो नै अन भएन भनेको थिएँ। अनि त्यसपछि विकास छ नि, विकासको चाहिँ आज सकियो, ल्यापटप छैन अरे, तिनसँगै मोबाइलमा बनाउँदैछन् रे, आज सकेको छैन, नेक्स्ट क्लासमा दिन्छु भनेको छ। त्यही हो यहाँ प्रेजेन्ट भयो मध्ये।
राजेशको साउन्ड नआएको।
अडियो अन नै भएको।
इयरफोन युज गर न। इयरफोनबाट नि आएन?
हेलो।
आछ राजेश।
अब
इको आछ होला। इको आछ।
इको त आइरहेछ कि मोबाइलबाट हो तिमी बोलिरह अहिले।
त्यो ल्यापटपबाट त्यो वान टू युजर क्यामेरा मिलेन क्या, किन होला? अनम्युटै हुन्न क्या। अनि मोबाइलबाट गरेको।
ल्यापटपको दुइटै अडियो पनि माइक पनि दुइटै अफ गर अनि मोबाइलबाट भन न, हुन्छ होला।
ल ल।
नत्र यसो गर, एकजना साथीले तिम्रो प्रेजेन्टेसन पठाइदेऊ, साथीले स्लाइड सो गर, तिमी चाहिँ एक्सप्लेन गर।
त्यसो भए प्रदीपले प्रेजेन्ट गर्छन् नि त अहिले।
हेलो।
राजेशले मिलाइन्जेल अर्को ग्रुपले गर त।
हेलो। हेलो।
हजुर, छ प्रदीप।
साउन्ड आएको छ?
साउन्ड आएको छ।
स्लाइड।
स्लाइड सेयर गरेको छैन। देखिने के गरेको छ?
स्लाइड आयो ल।
आछ।
अँ।
यहाँ मेरोमा देखाएन कि, त्यही भएर मोबाइलबाट लिँदैछु। मेरो रहेको छ म्याग्नेसियम एलोइड। हेलो।
स्लाइड वानमै छ प्रदीप।
ए, यहाँको मेरोमा त देखाएन क्या, त्यही भएर यहाँ मोबाइलबाट लिँदैछु।
ल, चलाउ न अब।
ए, देखियो? अर्को स्लाइड सर्यो?
सरे।
सर्यो सर्यो।
सर्यो।
मेरोमा स्लो भएर।
त्यही त, मेरोमा क्लियरै आएको छैन, सबै ब्लर आएको छ। Magnesium alloys are the mixture of magnesium with other metals, often magnesium, aluminum, zinc, manganese, silicon, copper, rare earth metal, and zirconium. Magnesium alloys have a hexagonal lattice structure. यसको के छ भने हेक्सागोनल ल्याटिस स्ट्रक्चर रहेको छ, जसले गर्दाखेरि उसको फन्डामेन्टल प्रोपर्टिज, एलोजको फन्डामेन्टल प्रोपर्टिजलाई अहिले एफेक्ट गरेको हुन्छ। अनि plastic deformation of the hexagonal lattice is more complicated than in cubic lattice metals like aluminum, copper and steel.
प्लास्टिक डिफर्मेसन भनेको कस्तो रहेको छ भन्दाखेरि जसले आफ्नो प्रोपर्टिज एटेन गर्न सक्दैन, ओरिजिनल प्रोपर्टिज, त्यसलाई प्लास्टिक डिफर्मेसन भन्छ। अनि यो हेक्जागोनल ल्याटिस स्ट्रक्चर भएको हुनाले यो म्याग्नेसियम एलोइजले के गर्छ भन्दाखेरि मोर कम्प्लिकेटेड हुन्छ। अनि therefore magnesium alloys are typically use as a cast alloys. अनि त्यसकारण यसलाई कास्ट एलोइज भनेको कस्तो रहेको छ भन्दाखेरि जसलाई लिक्विफाइड एन्ड सेप फाइनल्ली गर्न सकिन्छ। अनि हामीले देख्न सक्छ हेक्जागोनल क्लोज प्याक स्ट्रक्चर। अनि हेक्जागोनल क्लोज प्याक स्ट्रक्चर भनेको कस्तो रहेको हुन्छ छ भन्दाखेरि 12वटा कर्नरमा इन this structure सुन्ने छ?
सुन्ने छ।
हेक्जागोनल क्लोज प्याक स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि यो क्रिस्टल स्ट्रक्चरमा के हुन्छ भन्दा unit cell has an atom at each of the 12 कर्नर्समा के हुन्छ भने वान वान इचवटा एटम हुन्छ। अनि एन्ड the hexagonal फेसेसमा चाहिँ 51वटा एटम हुन्छ। अनि and the remaining body has 3 atoms.
Pradeep mute भएको छ है।
हेलो।
यो लेक्चर क्लासमा लाइक साइक गर्दै नबस है तिमीहरू।
सर मेरोमा क्लियरै देखाइएन क्या, यहाँ सबै ब्लर देखियो कि मोबाइलबाट लिएको। पढ्न नि अनकम्फर्टेबल भयो कि। म एकचोटि लिभ गरेर फेरि सेयर गर्छु है सर।
आइरहेछ त्यहाँ त।
अनि मेरोमा क्लियरै देखाएन क्या सर, सबै ब्लर देखाएको छ। त्यही भएर कि
तिम्रो नेट स्लो रहेछ।
मोबाइलको कमी हो कि यहाँ नेट स्लो भएर यहाँ सबै देखाएकै छैन कि, सबै ब्लर देखिएको छ।
ल फेरि उ गर नि त, नेट स्लो भएर हो।
ल।
सुनेको छ?
सुनिरहेछ।
ए ल, म सुरु गरेँ। यसको प्रोपर्टी रहेको छ magnesium alloys have a very low density of 1.7 gram per cc। यो किनकि यो heavy, it is a
mute भयो प्रदीप।
हेलो।
आयो बल्ल।
Magnesium is the lightest structure of metal and just it has a very low density of 1.7 gram per cc. They have a hexagonal closed pack structure and it is a relatively soft metal. Magnesium alloy does not easily deformable due to hexagonal closed pack structure. यो के हुन्छ भने इजिली डिफर्म हुन सक्दैन। And fabrication is possible by casting or hard working. Fabrication भनेको के रहेको छ भने the process जसले गर्दाखेरि इन्भेन्टिङ समथिङ, नयाँ फेब्रिकेसन भनेको केही कुरालाई नयाँ इन्भेन्ट गर्नेलाई फेब्रिकेसन भनिन्छ, जसलाई के गरेर कास्टिङ र हार्डवर्किङ गरेर यसलाई नयाँ यसबाट नयाँ रूप निकाल्न सकिन्छ। They have a low melting point जसको रहेको छ 651 degree Celsius अनि catches fire if heated in air। के गर्छ भने यो भेरी भेरी रियाक्टिभ मेटल भएको कारणले यसले इजिली फायर क्याच गर्न सक्छ। Magnesium alloys easily corrodes in a marine condition. Marine कन्डिसनमा यो इजिली के हुन सक्छ भन्दाखेरि कोरोड्स हुन सक्छ। Magnesium has a low modulus of elasticity and poor resistance to fatigue, creep and wear. Magnesium has a low modulus of elasticity, so it has a poor resistance and to fatigue, creep and wear. Fatigue भनेको कस्तो रहेको छ भन्दाखेरि सरी, यहाँ यस्तो भयो। फ्याटिग्यू भनेको यसको विकनेस एन्ड क्रिप भनेको के रहेको छ भने ग्रेजुअल डिफर्मेसन भइहाल्छ, undergo gradual deformation under stress. अनि magnesium alloys are easily machined, cast, forged and welded. Magnesium एलोजलाई के गर्न सकिन्छ भने इजिली कास्ट गर्न सकिन्छ, लिक्विफाइड गर्न सकिन्छ, फग गर्न सकिन्छ, किनकि नयाँ नयाँ सेपमा यसलाई हिटिङ गरिसकेपछि नयाँ ह्यामरिङ गरेर यसलाई नयाँ सेपमा ल्याउन सकिन्छ। अर्को रहेको छ uses. Magnesium alloy are used for aerospace application, high speed machinery and material handling equipment. Cast magnesium alloys are used for many components of modern cars, and magnesium block engines have been used in some high performance vehicles. Manganese, whose name is an abbreviation of magnesium non-oxidizing, is 99% magnesium and 1% aluminum are used in the cladding of fuel rods in some nuclear power stations. Cladding of fuel rods भनेको कस्तो भन्दाखेरि एउटा थिन वाल्ड मेटल हो जसको ट्युब हुन्छ that have forms the outer jacket of nuclear fuel rod. अनि उसले यसको काम के हो भन्दाखेरि it prevents the corrosion of the fuel by the coolant and the release the fission product into the coolant. Coolant भनेको कस्तो भन्दाखेरि एउटा टाइपिकली सब्सटेन्स हो जसले के गर्छ भन्दाखेरि reduce and regulate the temperature of the system. Then अर्को रहेको छ they are also used in jet engine parts, rockets and missiles.
Luggage frames, portable power tools and camera and optical इन्स्ट्रुमेन्टको लागि पनि युज गर्न सकिन्छ। अनि लास्ट रहेको छ, they are also use in pyrotechnics, special in incendiary bombs, signal flares and use for thermites. Pyrotechnics भनेको कस्तो रहेको छ भने एउटा फायरवर्क डिस्प्ले हो, जसको के हुन्छ भन्दाखेरि आफ्नै capable of undergoing self content and self sustain exothermic chemical reaction, जसले गर्दाखेरि के के हुन्छ भन्दाखेरि लाइट हिट ग्यासहरू प्रोडक्सन गर्न सकिन्छ। स्पेसल्ली इन इन्सेन्डरी बम्स भनेको design to cause fires, bombs, signals and flares भनेको कस्तो रहेको छ भन्दाखेरि जो सडनली बर्न हुन सक्ने क्या, सडनली ब्रस्ट हुन सक्ने, and as a fuse for a thermite, थर्माइटको लागि पनि युज फ्युजको काम गर्नको लागि युज गर्न सकिन्छ। थर्माइट भनेको कस्तो रहेको छ भने it is the pyrotechnic composition हो of metal powder and chemical अक्साइडको लागि, जसको के हुन्छ भने thermite undergoes exothermic reduce oxidation reaction. Sir मेरो यति। हेलो।
हेलो।
सक्यो सर मेरो।
हेलो।
ल नेक्स्टले स्टार्ट गर।
अहिले भएको छैन? हेलो।
भछ भछ।
मेरो चाहिँ, म चाहिँ राजेश श्रेष्ठ, मेरो चाहिँ टपिक कपर एलोय चाहिँ। Copper is the oldest metal use by man. यो चाहिँ हिस्ट्री हो कपर एलोइजको। कपर चाहिँ अहिलेसम्मको ओल्डेस्ट मेटलको रूपमा हेरिएको छ। It uses date back to prehistoric times. Copper has been mined for more than 10,000 years with the copper pendant found in the current day इराकमा। सुरुमा चाहिँ इराकमा देखिएको थियो copper. By 5000 BC copper was being smelted from simple copper oxides. यसको सुरुको हिस्ट्री हेर्दाखेरि कप्परहरू चाहिँ इजिली ह्यामर्ड, सिटहरूमा ह्यामर हुन सक्ने, सजिलै सेपहरूमा ल्याउन सक्ने भएर यो कप्पर चाहिँ चाँडो युजमा आयो। जस्तै Egypt, China, Central America, West अफ्रिकातिरको मान्छेहरूले यसलाई सुरुमा 5000 बिसीको एजतिर यसलाई युजमा लिएर आयो। यो एजलाई चाहिँ चाल्कोलाइटिक एज पनि भनिन्छ। अनि बिस्तारै बिस्तारै जाँदाखेरि यसको चाहिँ भेरियस युजहरूको लागि प्रयोग गर्न थालियो, जस्तै डेकोरेटिभ आइटम्सहरूको लागि, अर्नामेन्ट्सहरूको लागि। अनि it is also the by product of silver production whose sulfide, oxides and carbonates are the most important ores. Copper and copper alloys are the most versatile in engineering materials को लागि पनि यो एकदमै युजको रूपमा हेरिन थालियो। त्यसै गरेर यसको चाहिँ स्ट्रेन्थ, कन्डक्टिभिटी, कोरोजन रेसिस्टेन्स र मेसिनेबिलिटी र डक्टिलिटी। मेसिनेबिलिटी भन्नाले यो चाहिँ इजिली कट हुन सक्ने, गुड फिनिस, राम्रो फिनिस दिन सक्ने। अनि डक्टिलिटी भनेको कन्भर्टेड इन्टु थिन वायरमा कन्भर्ट हुन सक्ने। कन्डक्टिभिटी भनेको इजिली इलेक्ट्रिसिटी हिटहरू कन्डक्ट गर्न सक्ने हुनाले यसको बेसी युज हुन थाल्यो। These properties can be further enhanced with the variation in composition and manufacturing goods. Commercial composition there are around 370 commercial composition for copper alloy. The most common grade tends to C106, CW024A. यो चाहिँ standard water tube grade हो। त्यसको मतलब यो कपर कन्टेन्ट ग्रेडको रूपमा पनि बुझ्न सकिन्छ। यो चाहिँ preferred grade for commerce non electrical purpose, जस्तो प्लम्बिङ ट्युबहरूको लागि, रुफिङ सिटहरूको लागि, त्यस्तै गरी इन कन्स्ट्रक्सनल एप्लिकेसनहरूको लागि चाहिने ग्रेडको रूपमा ग्रेड देखाएको हो। World consumptions of copper and copper alloy now exceeds 18 million tons per annum. Structure of copper हेर्दाखेरि यो चाहिँ face center cubic crystal structure हुन्छ। Face center cubic crystal structure भनेको कर्नर्सहरूमा र फेसको सेन्टरहरूमा एटम्सहरू बसेको हुन्छ। It is yellowish red in physical appearance and when polished develops a bright metallic luster. Key properties of copper alloys भनेको it is a tough, ductile and malleable material. These properties make copper extremely suitable for tube forming, wire drawing, spinning and deep drawing. The other properties exhibited by the copper and its alloy include excellent heat conductivity हुन्छ अनि heat electrical conductivity, good corrosion resistance, कोरोजनको लागि रेसिस्ट गर्न कपरले सजिलै सक्छ। त्यसपछि बायोफोलिङ रेसिस्टेन्स, बायोफोलिङ भन्नाले यो जस्तो हाम्रो यो लेउहरू लागेको हुन्छ पानी पर्दाखेरि, त्यस्तै गरेर यसले चाहिँ एल्गीहरू लागेको हुन्छ, माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ, त्यसको लागि चाहिँ रेसिस्ट गर्न सक्छ। गुड मेसिनेबिलिटी भनेको अघि नै भनिसकेँ। Retention of mechanical and electrical properties at cryogenic temperatures अनि non magnetic. Other properties of copper भनेको copper and copper alloys have a peculiar smell and a disagreeable taste. These may be transferred by contact and therefore copper should be kept clear of foodstuffs. Most commercially used metals have a metallic white color. Copper is a yellowish red. हामीले देखेको नै हुन्छ कपरको सामानहरू, जस्तै कपरको थालहरू हुन्छ, जुन चाहिँ एउटा कल्चरली पनि इम्पोर्टेन्ट मानिन्छ यो कपरहरू। अनि यो कपरले हिस्ट्रीमा हेर्दाखेरि यसले सिभिलाइजेसनको लागि पनि एकदमै मद्दत पुर्याएको छ। जस्तै विभिन्न अब इराकतिर भयो, त्यतातिर चाहिँ सिभिलाइजेसन प्रमोट गर्नको लागि पनि कपरले एकदमै युज गरेको थियो। The melting point for copper is 1083 degree Celsius. Application of copper भन्नाले can be used in an extraordinary range of application. Some of them are power transmission लाइनहरूमा तारहरूको लागि युज गर्न सकिन्छ ट्रान्समिसन लाइनको। आर्किटेक्चरल एप्लिकेसन्स, कपरको विभिन्न डिजाइन्सहरू गर्न सकिन्छ आर्किटेक्चरमा। कुकिङ युटेन्सिल्स, हामीले घरमा खाना पकाउने भाँडादेखि लिएर सबै युटेन्सिल्सको लागि युज गर्न सकिन्छ। स्पार्क प्लगको लागि युज गर्न सकिन्छ। Electrical wiring, cables and busbars, high conductivity wires, conducting, यसको हाई थर्मल कन्डक्टिभिटी हुने भएको कारणले यो कन्डक्टिङ वायर्सहरूमा अनि त्यसपछि हिट एक्सचेन्जरको रूपमा युज गर्न सकिन्छ। यो चाहिँ हामीलाई थर्मोडाइनामिक्सहरूमा पनि एकदमै इम्पोर्टेन्ट एप्लिकेसनको रूपमा लिएको छ। रेफ्रिजरेसन ट्युबिङहरूको रूपमा युज गरिन्छ। प्लम्बिङहरूको पाइपहरूको लागि पनि युज हुन्छ। Water cooled copper crucibles. Building इन्डस्ट्रीमा the largest Indian use for copper is in the building industry. Within the building industry the use of copper based material is broad. अनि copper industry related application for copper include रुफिङको लागि युज गरिन्छ। क्लेडिङ भनेको बाहिर हामीले प्लास्टर गरे जस्तो, क्लेडिङ भनेको बाहिरको सेल अथवा बाहिरको भाग जुनले चाहिँ बिल्डिङलाई प्रोटेक्ट गर्न सक्छ फ्रम नेचुरल एलिमेन्ट्स, वाइन्ड रेनहरूको लागि, वाइन्ड रेन अरू नेचुरल डिजास्टरहरूबाट प्रोटेक्ट गर्न सकिन्छ, त्यसलाई जसलाई क्लेडिङ भनिन्छ। रेन वाटर सिस्टमहरू भनेको त्यो पाइपिङ्सहरू भयो, हिटिङ सिस्टम्स भनेको हिट एक्सचेन्जरहरू भयो, वाटर पाइप्स फिटिङ्स, यो पुरै अघि नै भनिसकेँ। अनि त्यसपछि the building industry is the building इन्डस्ट्रीमा 47% use हुन्छ, electronic products 23%, transportation 10%, consumer products 11%, industrial machinery 9% use हुन्छ। Thank you. सक्यो सर। हेलो।
ल, अरू छ कि छैन?
अब अमित छन्, लास्ट प्रेजेन्टर छन् आज।
हेलो हेलो, आवाज आउँछ?
आइरहेछ।
स्लाइड आयो कि नै?
छैन।
ल एकछिन है। हेलो,
अच्छा, आवाज।
नै स्लाइड आयो कि नै?
अवस्था आयो।
आयो।
आयो है। ल, मैले बनाएको स्लाइड चाहिँ एल्युमिनियम एलोइज। अब एल्युमिनियम त हामीले सबै आफ्नो आफ्नो घरमा पनि देखेकै हुन्छौँ है, एकदम कमन मेटल भयो त्यो। अनि aluminium alloys are alloys in which aluminium is the predominant metal. जुन एलोइजहरूमा चाहिँ एल्युमिनियम डोमिनेन्ट रूपमा रहेर बनाइएको हुन्छ तिनीहरूलाई एल्युमिनियम एलोइज भनिन्छ। The typical alloying elements are copper, magnesium, manganese, silicon and zinc. यो कप्पर, म्याग्नेसियम, म्याङ्गनेज, सिलिकन र जिङ्कसँग चाहिँ धेरै युज हुन्छ चाहिँ एल्युमिनियम चाहिँ एलोय बनाउनको लागि। There are two principal classifications. एलोयलाई चाहिँ दुई प्रिन्सिपल क्लासिफिकेसन्समा डिभाइड भएको छ। यसलाई चाहिँ कास्टिङ एलोइज र रट एलोइज भनेर भन्छ एल्युमिनियम एलोइजहरू। अनि both of which are further divided, sub divided into categories, heat treatable र non heat treatable एलोइजहरूको रूपमा चाहिँ डिभाइड भएको छ। अनि aluminium alloys can be classified into wrought and casting alloys on the basis of method of fabrication. फ्याब्रिकेसनको आधारमा चाहिँ यो रट एलोइज, रट र कास्ट एलोइजमा डिभाइड भएको छ है। अनि wrought alloys are formed by plastic deformation while cast alloys are formed by using casting process. Plastic deformation गरेर बनाएको एलोइजहरू चाहिँ रट एलोइजको क्याटेगोरीमा राखेको छ भने कास्टिङ प्रोसेसबाट बनाएको एलोइज चाहिँ कास्ट एलोइजको रूपमा राखेको छ। अनि wrought alloys can be classified as heat treatable र non heat treatable alloys. यो दुइटै कास्ट एलोइज पनि हिट ट्रिटेबल र हिट नन ट्रिटेबल एलोइजमा पर्छ, डिभाइड भएको छ भने रट एलोइज पनि हिट ट्रिटेबल र नन हिट ट्रिटेबल एलोइजको रूपमा दुई टाइप्समा डिभाइड भएको छ। अनि non heat treatable alloys include aluminium alloys with magnesium. Aluminium alloys जुन म्याग्नेसियमसँग बनाएको हुन्छ त्यसलाई चाहिँ नन हिट ट्रिटेबल एलोइजमा राखिन्छ। म्याङ्गनेज एन्ड सिलिकन यिनीहरू पनि भयो। त्यसपछि while heat treatable wrought alloys are aluminium alloys with copper र लिथियम, सिलिकन एन्ड जिङ्क यिनीहरूसँग मिसाएको चाहिँ हामीले हिट ट्रिटेबल रट एलोइजमा राखिन्छ। अब हामीले कुरा गरौँ types of aluminium alloys. Aluminium एलोइजहरूको types त अघि नै भनिसकेँ, त्यही पनि अब यो wrought non heat treatable alloys भन्ने छ यसलाई। अनि they cannot be strength by precipitation hardening.
Slide move भएको छैन कि अब यो स्क्रिनमा?
भएको छैन र? मेरो नेट स्लो छ क्या आज।
स्लाइड चेन्ज भएको छैन।
त्यो फुल स्क्रिन गरेर गर न।
फुल स्क्रिन नै छ मेरो, ह्याङ भइरहेछ कि आज लास्ट। आएन? फुल स्क्रिन भएको छैन र?
भछ भछ।
अहिले आयो।
टाइप्समा आयो होइन?
टाइप्समा आएको छ।
ल, ए एल्युमिनियम एलोइजहरू चाहिँ प्रिसिपिटेसन हार्डनिङ गरेर चाहिँ त्यसलाई स्ट्रेन्थ के अरे बलियो चाहिँ बनाउन सकिन्न क्या। अनि they are hardened primary by cold working. हामीले कोल्ड वर्किङ गरेर चाहिँ यसको एल्युमिनियम एलोइजहरू हार्ड बनाइन्छ। The wrought non heat treatable alloys include the commercially pure aluminium series. यस एल्युमिनियम एलोइजहरूको सिरिजहरू हुन्छ 1XS, the aluminium manganese सिरिजहरूलाई 3XS भनिन्छ। The aluminium silicon series त्यो सिरिजहरू हो, यसको त्यही इक्जाम्पलहरू हो। एल्युमिनियमको नन हिट ट्रिटेबल एलोइजहरूको यहाँ सिरिजहरू दिएको छ। The aluminium silicon series 4XXX and the aluminium magnesium series 5XXX, where some of the 4 XXX alloys can be hardened by heat treatment. Others can only be hardened by cold working भन्ने छ। 4XXX चाहिँ हिट ट्रिटमेन्टबाट हार्डन गरिन्छ भने चाहिँ अरू सिरिजहरूको चाहिँ कोल्ड वर्किङबाट हामीले हार्ड त्यसले एलोइजहरूलाई हार्ड बनाउन सकिन्छ।
अब सेकेन्ड छ wrought heat treatable alloys. They can be precipitate hardened to develop quite high strength levels. यसलाई चाहिँ प्रिसिपिटेसन हार्डनिङ गरिन्छ यसको स्ट्रेन्थ बढाउनको लागि। सिरिजहरू चाहिँ त्यही 7XXX series, aluminium zinc manganese, अनि चाहिँ एल्युमिनियम जिङ्क म्याङ्गनेज र कपर, म्याग्नेसियम र कपर राखेको हुन्छ। The aluminium lithium alloys of the 8XXX alloy series, यिनीहरू सबै त इक्जाम्पलहरू हुन् सिरिजहरूको, the 2XXX and 7XXX alloys which develop the highest strength levels. यो 2XX, 2XXX र 7XXX एलोइजले चाहिँ हाइएस्ट ट्रिपल गरेर छ। अनि are the main alloys used for metallic aircraft structure. यिनीहरू चाहिँ मेटालिक एयरक्राफ्ट स्ट्रक्चरको लागि यो सिरिजहरू चाहिँ एयरक्राफ्ट स्ट्रक्चरमा युज हुन्छ है। These alloys include 2XXX series, aluminium copper, aluminium copper र म्याग्नेसियम चाहिँ युज हुन्छ। त्यसपछि casting alloys, it includes both non heat treatable र हिट ट्रिटेबल। मैले अघि नै भनिसकेँ, दुइटै रट र कास्ट चाहिँ दुइटै हिट ट्रिटेबल र नन हिट ट्रिटेबलमा डिभाइड भएको छ। अनि the major categories include, यसमा पनि 2XX.X series aluminium कप्परहरू, अनि त्यसपछि the 3XXX.X series aluminium silicon plus copper र म्याग्नेसियम, अनि the 4XX.X series aluminium र silicon, the 5XX.X series अनि एल्युमिनियम म्याग्नेसियम। त्यसपछि चाहिँ the double dot dot X, the 3XX.X, 7XX.X and 8XX.X alloys can be strengthened by precipitation hardening. यिनीहरू सिरिजको एलोजहरू चाहिँ हामीले प्रिसिपिटेसन हार्डनिङ गर्न सकिन्छ। But the properties obtained are not high as for the wrought heat treatable iron. यसको प्रोपर्टिजहरू चाहिँ हामीले रट हिट ट्रिटेबल आइरनबाट जुन अप्टेन गरेको हुन्छ त्योभन्दा चाहिँ अलिकति त्यो अनुसारको चाहिँ हाई हुन्न है कास्ट एलोजहरूको। अब हामी प्रोपर्टिजमा एल्युमिनियम एलोइज, एल्युमिनियम एलोइजको प्रोपर्टिजहरूमा चाहिँ एल्युमिनियम एलोइजहरू एकदम high thermal and electrical conductivity भएको हुन्छ।
स्लाइड चेन्ज भएको छैन होला।
अनि
रट आइरनमै छ स्लाइड त।
हो र, त्यो नेटले आज लास्टै गर कि।
एकछिन रोक न, एकछिन चेन्ज गर नि बल्ल।
चेन्ज त भइसक्यो, अब कतिखेर चेन्ज हुने हो त्यहाँ।
हाम्रो मात्रै देखाएको छैन कि रट आइरन नै, रट एल्युमिनियम नै देखाएको छ।
बल्ल प्रपर्टिज आयो।
लास्टै स्लो अपलोड भयो, आयो होइन?
आयो आयो।
ल, यो एल्युमिनियम एलोजहरू चाहिँ हाई थर्मल र इलेक्ट्रिकल कन्डक्टिभिटी भएको हुन्छ। अनि do not show ductile to brittle transition at low temperature. यो लो टेम्परेचरमा र डक्टाइलदेखि ब्रिटलमा ट्रान्जिसन चाहिँ हुन्न। अनि त्यसपछि cast aluminium alloys have low melting point. Cast aluminium एलोजहरूको melting point एकदमै लो हुन्छ। Although they generally have lower tensile strength than wrought alloys. Wrought alloys भन्दा चाहिँ लोवर टेन्साइल स्ट्रेन्थ भए तापनि तिनीहरूको चाहिँ मेल्टिङ पोइन्ट चाहिँ एकदमै लो हुन्छ। अनि aluminium and its alloys lend themselves to a huge variety of surface treatments. यिनीहरूको एलोइज चाहिँ सर्फेस ट्रिटमेन्ट धेरै प्रकारको हुन्छ है यिनीहरूको एलोइजहरूमा, which enhances intrinsic qualities. For example, an anodization of few micrometers is enough to preserve the optical or decorative properties of the materials while improving resistance, especially to corrosion and stress. कहाँ पुग्यो स्लाइड? कोरोजन एन्ड स्ट्रेस। अनि त्यसपछि pure aluminium and certain aluminium alloys are noted for extremely low strength and hardness. Pure aluminium चाहिँ स्ट्रेन्थ के अरे, कुनै प्योर एल्युमिनियम त हाम्रो थाहा नै छ, एकदम लो स्ट्रेन्थ हुन्छ त्यसको। अनि कुनै कुनै एल्युमिनियम एलोजहरू पनि चाहिँ त्यसको स्ट्रेन्थ र हार्डनेस चाहिँ एकदमै लो हुन्छ। However, some aluminium alloys exceeded structural steel in strength. कुनै कुनै एल्युमिनियम एलोजहरूले चाहिँ हाम्रो स्टिलको स्ट्रेन्थ भन्दा पनि चाहिँ अझै बढी स्ट्रेन्थ चाहिँ गेन गरेको हुन्छ। एल्युमिनियमहरू चाहिँ नन फेरोम्याग्नेटिक हुन्छ, non pyrophoric. Non pyrophoric does not ignite spontaneously in air भन्नाले एकैचोटि आगो समात्दैन भन्न खोजेको होला। अनि नन टक्सिक, यो नन टक्सिक पनि हुँदैन।
पोइजनियस पनि हुँदैन। The tensile strength of pure aluminiums is around 1990 MPa megapascal अनि but this can be increase to over 690 MPa for some heat treatable aluminium alloys. Tensile strength of pure aluminium चाहिँ 90 मेगापास्कल हुन्छ। सम हिट ट्रिटेबल एल्युमिनियम एलोइजहरूको लागि चाहिँ यसको टेन्साइल स्ट्रेन्थ चाहिँ 690 एमपिएसम्म चाहिँ पुग्न सक्छ। एप्लिकेसन आयो? हेलो,
आएको छैन यार।
एकछिन। आयो भने भन्नु है।
आयो आयो।
एप्लिकेसन आयो।
ल, हाम्रो एल्युमिनियम एलोइजहरूको एप्लिकेसन चाहिँ non heat treatable aluminium alloys are use for making electrical components. Electrical components अब त्यसको इलेक्ट्रिक कन्डक्टिभिटी हाई हुन्छ, त्यस कारणले इलेक्ट्रिकल कम्पोनेन्ट्समा बनाउनु युज हुने भयो। फोइलहरू, अब एल्युमिनियम फोइल त हामीले जुनसुकै फुड ऱ्याप गर्नको लागि युज हुन्छ, प्याकेजिङ त्यही भइहाल्यो। बिभरेज can bodies, अब क्यान बनाउनको लागि, आर्किटेक्चरल युजको लागि, फिलर मेटल वेल्डिङ, मेटल वेल्डिङमा फिलरको लागि, अनि can tops and marine components while heat treatable त्यो बनाइन्छ हामी non heat treatable aluminium alloys भने। हिट ट्रिटेबल एल्युमिनियम एलोइज चाहिँ ट्रक विल्स, ट्रकको चक्का बनाउन, एयरक्राफ्टको स्किन्सहरू बनाउन, पिस्टन्सहरू बनाउन, क्यानन्स होला है, यो क्यानोज भने के हो, क्यानोज क्यान्स होला, rail road cars and aircraft frames बनाउन चाहिँ युज हुन्छ। अनि casting alloys contain high amount of silicon to cause the eutectic reaction, giving the alloys low melting point, good fluidity and good castability. Are widely used in structure, engineering structure. स्ट्रक्चरहरू बनाउन where light weight or corrosion resistance is required. Light weight र कोरोजन रेजिस्टेन्स जहाँ युज हुन्छ, जहाँ चाहिएको हुन्छ, त्यहाँ त्यस्तो इन्जिनियरिङ स्ट्रक्चरहरू बनाउनको लागि चाहिँ एल्युमिनियम एलोइजहरू युज हुन्छ। Advanced aluminium alloys have enabled the design of high speed ships. High speed सिप्सहरूको design चाहिँ एडभान्स एल्युमिनियम एलोइजहरूलाई चाहिँ इनेबल गरेको छ by lightening hulls by 40 to 50% over steel. अनि for its electrical conductivity, aluminium is often used in high torque electric motors. High torque electric मोटर्सहरूमा पनि यसको इलेक्ट्रिकल कन्डक्टिभिटी हाई भएको कारणले गर्दाखेरि एल्युमिनियम युज हुन्छ। अनि त्यसपछि high thermal conductivity leads to the application such as radiators र cooking utensils. Thermal conductivity high भएको कारणले यसलाई रेडिएटर्सहरूमा अनि कुकिङ युटेन्सिल्स बनाउनुमा पनि युज भएको हुन्छ। अनि corrosion and oxidation resistance property, यसको एल्युमिनियमहरूको कोरोजन र अक्सिडेसन रेजिस्टेन्स प्रोपर्टीले गर्दाखेरि आर्किटेक्चरल र ट्रान्सपोर्टेसन एप्लिकेसन्सहरूमा पनि युज हुन्छ है। ट्रान्सपोर्टेसनमा एप्लाइड हुन्छ यो एल्युमिनियम। ल सर, thank you, यति हो।
सबैको सकियो?
आजलाई सकियो सर।
ल त्यसो भए आजलाई यति नै। तिमीहरूले यसो गर, यो स्लाइडहरू मलाई एकचोटि पठाउ त, आजको, हिजोको अनि त्योभन्दा अगाडिको है। ल आजलाई यति।
सबैले स्लाइड यो उसमा पनि हालिदेऊ न, फाइल्सहरूमा नि हाल।